लिपुलेखको बाटो भएर भारत र चीनको व्यापार अझ चम्किने भयो। सामरिक महत्त्वको यो थलोमा भारत र चीनको स्वार्थ गाँसिएको धेरै भयो। कुनै समय युद्ध लड्न र प्रतिरक्षाको भूमि बनेको यो स्थल अब दुई देशको विकसित सम्बन्धले व्यापारिक थलोको रूपमा प्रयोगमा आउने भएको छ। तर नेपाली यो भूमिमा नेपालको सहमति कहाँ छ? जवाब हाजिर छ, कहीँ पनि छैन। यो देशको कूटनीतिक कमजोरी पाइला पाइलामा उजागर हुँदा लिपुलेखमा नेपालको स्वामित्व र अस्तित्व बिरानो हुँदै गएको छ। सन् 2015 देखि नै भारत र चीन दुई महाशक्ति मुलुक लिपुलेखको बारेमा धेरै अघि बढेका थिए, तर नेपालले त्यसबेला कडा प्रतिवाद गर्दै भारत र चीन सरकारलाई कूटनीतिक नोट पनि पठाएका थिए। यति मात्र नभई लिपुलेख, लिम्पुवा धुरा र कालापानी समेटेर बनाएको नेपालको नयाँ नक्सालाई भारतले अस्वीकार गरे पनि चीन मौन थियो। यद्यपि नयाँ नक्सा अङ्कित गरेर प्रकाशन गर्न लागि नेपालको नयाँ नोट अर्थात् रुपैयाँ छाप्न भने चीन सहमत भएको थियो, जुन नोट नेपाली नागरिकको हातमा नपरी हराएको छ। यसपटक भारत र चीनका विदेश मन्त्रीबीचको सम्झौतामा फेरि लिपुलेख समेटिएको छ। भारतमा भएका दुई देशका विदेश मन्त्रीको बैठकले लिपुलेख भएर व्यापार मार्ग विस्तार गर्ने र कैलाश मानसरोवर दर्शन सहज बनाउने सहमति जुटाएको छ।
बुधबार नयाँ दिल्लीमा भएको सहमतिप्रति नेपालले कुनै असहमति प्रकट गरेको छैन। बुधबारको संसदमा यो विषयले प्रवेश पाउनु पर्थ्यो, तर त्यो पनि भएन। कतै पनि दलका कुनै पनि सांसदहरूले थाहा नपाए झै गरेर बाहिरिए, किनभने यो देशको विषय थियो, कुनै पनि पार्टीको विषय थिएन। आफ्नो पार्टीसँग जोडिएको र स्वार्थमा ठोकिएको विषय भएको भए दलहरूले संसदभित्रै रडाको मचाउने थिए, तर दुर्भाग्य दलहरू पनि मौन छन्। कुनै समय यही संसदमा दलहरूले अभूतपूर्व एकता देखाउँदै नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेका थिए, जुन विश्व समुदायमा नै अनुपम उदाहरण पेश गरेका थिए। तर अहिले त्यो अवस्था रहेन। दुई छिमेकीले गरेको यो व्यवहार नेपालले कहिलेसम्म सहेर बस्ने अनेकन प्रश्न उठाएको छ नै। कूटनीतिक अभ्यासमा थप निरीह बन्दै गएको नेपालका लागि यो अर्को ठूलो पाठ बनेको छ। हुन त शरणार्थी प्रकरणमा भुटानले जतिको कूटनीतिक चातुर्यता देखाउन नसकेको नेपाल धेरै अन्तर्राष्ट्रिय घटनाक्रममा पनि चुक्दै आएको छ। लिपुलेख यसैको परिणाम बनेर उभिएको छ। भविष्यका नेपाली सन्ततिले लिपुलेखलाई कसरी चिन्ने र बुझ्ने हुन् थाहा छैन, तर त्यो भूमिमाथि देखाएको अनुपम एकता दलहरूले जोगाएर राख्न नसक्दा अहिले यो हविगत भएको प्रश्न छ, जसले नेपालले अगाडिका दिनमा पनि थप निरीह बन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न पनि।